गरेको 4 वर्षसम्म महेश प्रसाद अवस्थी र गीता अवस्थीले नौको रहर त उनीहरूलाई पनि थियो, तर गीता काठमाडौँ बसेर अङ्ग्रेजीमा स्नातकोत्तर गर्दै थिइन्। महेश बैतडीमा रेडियो सञ्चालनमा व्यस्त थिए। त्यसैले उनीहरूले सन्तान जन्माएन। यस बीचमा समाज र आफन्तहरू उनीहरूलाई प्रश्न गर्थे, बच्चा कहिले? सन्तान रहरको योजना थियो। गीताको एमएको पढाइ सकिएपछि मात्र सन्तान जन्माउने। 2075मा गीताको पढाइ पनि सकियो। उनको पेटमा भ्रूण हुर्कन थाल्यो। सन्तान र श्रीमतीको स्याहारका लागि महेशले 3-4 लाख रुपैयाँ बैंकमा जम्मा पारिसकेका थिए। गीताको पेटमा शिशुले लात्ती हार्न थालेपछि अवस्थी दम्पतिको खुसी दुई गुणा भयो। नियमित स्वास्थ्य जाँच गराइरही शिशुको अवस्थाबारे अस्पतालले कुनै खराब रिपोर्ट दिएको थिएन। तर गीताले सन्तानलाई संसार देखाउन आफ्नो पेट चिर्नुपर्ने भयो। 2076 असोज 24मा शल्यक्रिया मार्फत गीताले छोरो जन्माई। 5 वर्षको प्रतीक्षापछि छोरालाई समाउँदै यति खुसी भएको थिए कि त्यसलाई शब्दमा वर्णन गर्न सकिँदैन। महेश सम्झिएर दङ्ग पर्छन्। शिशु जन्मिएपछि हस्पिटलले भन्यो, बच्चामा सोडियमको मात्रा थोरै कमी छ, एक दिन मेन्टेन गरी पुग्छ। 4 दिनपछि ह्याम्स अस्पतालको बेडबाट निस्किएर शिशु सहित अवस्थी दम्पति सुकेधारा स्थित कोठामा पुगे। बैतडीबाट महेशका आमा बा र आफन्त खुसी साट्न काठमाडौँ आइपुगेका थिए। हर्ष उल्लासमै न्वारन गरियो। छोराको नाम महेशले नै जुराए, शिवांशु अवस्थी। शिवांशुले धरती टेकेको 13 दिन मात्र भएको थियो। रातको 11 बजेपछि अस्वाभाविक रूपमा रुन थाले। कार्तिक महिना, छोरालाई चिसो पो लाग्यो कि उनीहरू छोरालाई सेके। गीताले दुध चुसाइन्, न्यानो पारेर सुताउन खोजिन्। अह, शिवांशुको रुवाई रोकिएन। शिशुका लागि रुनु नै अभिव्यक्तिको एक मात्र माध्यम हो। भोक लाग्दा पनि रोयो, रोग लाग्दा पनि, दुख्दा पनि रोयो। किन रोयो? पहेल्याउन भने अभिभावकलाई महाभारत। अर्को दिन हेर्दा शिवांशुको पेट भुक्क फुलेको थियो। एका बिहानै महेश र गीताले छोरालाई कान्ति बाल अस्पताल पुर्याए। डाक्टरले आकस्मिक कक्षमा राखेर शिवांशलाई औषधि र सुई दिए। 2 घण्टापछि अस्पतालले भन्यो, बच्चाको अवस्था अलि जटिल भएकाले एनआइसियुमा राख्नुपर्छ, तर हामी कहाँ बेड खाली छैन। छोराको रुवाई रोकिएको थिएन। बाबुआमालाई सकस भयो। महेशले अनुनय गरे, सरकारी अस्पतालले भनी विश्वास गरेर आएको, कृपया मलाई दिनु न, यति सानो बच्चा बोकेर कहाँ कहाँ धाउने। अस्पतालले भन्यो, अह मिल्दैन। शिवासलाई नजिकैको त्रिवी शिक्षण अस्पताल पुर्याइयो। धर्न अस्पतालले भर्ना लियो। एनआइसियुमा राखेर उपचार थालियो। बाबुआमाले बल्ल लामो सास फेरे। तर फेरि बेचौनी सुरु भयो। शल्यक्रिया गरी सन्तान जन्माएकी गीताले छोरालाई छातीमा सुताउन धोका पुरा नहुँदै अस्पतालको भुइँमा सुत्नु परेको थियो। डाक्टर त भन्दै थिए, हामी हेर्दैछौँ, आत्तिनु पर्दैन, तर कसरी नआत्तिनु। अस्पतालको चिसो भुइँ कक्षभरि मान्छे। रात परेपछि महेश र गीता ग्यालरीमा कार्पेट ओछाएर पल्टिन थाले।